विचार सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँ कसको पक्षमा हुनुहुन्छ, ओली या त बालेन? त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध अनफलो अभियान चलाइरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन र एमाले बीच टसल देखिएसँगै अनफलो अभियान चलेको हो। प्रधानमन्त्री ओलीको सामाजिक सञ्जाल फेसबुकमा 6,62,000 फलोवर्स रहेकोमा यो अभियानपछि बुधबार आज उनको फलोवर घटेर 5,93,000 पुगेका छन्। यो समाचार तयार पार्दासम्म 5,93,000 फलोवर्स रहेकोमा फलोवर्स घट्ने क्रम जारी छ। अभियान चलेको 24 घण्टा बित्न नपाउँदै ओलीको फलोवर्स 69,000ले घटेका हुन्। बालेन शाहको एमाले सांसद विरुद्धको एक पोस्ट सरकारले हटाइदिएको आरोप लगाउँदै उनका समर्थकले यस्तो अभियान चलाएका हुन्। आफ्नो पोस्ट फेसबुकबाट गायब भएपछि बालेनले लेखेका थिए, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। उनको यो पोस्टपछि समर्थकहरूले प्रधानमन्त्री ओलीविरुद्ध अनफलो अभियान चलाइरहेका छन्। त्यसो त एमाले र बालेनबीच काठमाडौँको नदी किनाराको 20 मिटर क्षेत्र खाली गराउने विषयमा पनि विवाद छ। एमाले यस विरुद्ध सङ्गठित रूपमै विरोध र ज्ञापन पत्र काठमाडौँ महानगरलाई बुझाएको छ। यो विषय महानगरकै नगरसभामा पनि प्रवेश भएको छ। मंगलबारको बैठकमा उपमेयरले सुनिता डङ्गोल र केही वडा अध्यक्षहरूले बालेनको आलोचना पनि गरेका थिए। मेयर बालेन्द्रले सोमबार एमाले कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। एमालेबाट प्रदेश सांसद रहेकी नेत्री रेखा शर्माले नाबालिकालाई घरेलु हिंसा गरेको विषयमा एमाले कार्यकर्ताहरूसँगको विवादले उग्र रूप लिएपछि मेयर बालेन्द्रले फेसबुक मार्फत प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका थिए। त्यसअघि आइतबार बालेन्द्रले एमालेबाट लुम्बिनी प्रदेश सभामा निर्वाचित सांसद शर्माले एकजना बालिकालाई घरेलु श्रमिकका रूपमा राखेर शोषण गरेको घटनामा प्रधानमन्त्री ओलीलाई मुछेका थिए। सांसद शर्मालाई अदालतले मुद्दा चलाउनु भन्दा पनि सरकारले जोगाएर राखेको बालेन्द्रको टिप्पणी रहेको थियो। काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारवाही अघि बढाउनु भन्दा पनि सरकारले प्रदेश सांसद शर्मालाई पक्राउ नगरेको दावी उनको रहेको थियो। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारका नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक कुटपिट गर्दै आउनु भएको छ। बालेन्द्रले शर्माको तस्बिरसहित फेसबुकमा लेखेका थिए। काठमाडौँ महानगरले विगत 2 महिना अघिदेखि कारबाही प्रक्रिया अघि बढाउनु भन्दा पनि यो सरकारले समातेको छैन, अदालतले पनि मुद्दा चलाउनु भनिसकेको छ। मेयर बालेन्द्रले प्रधानमन्त्री ओलीको सुशासनबारे पनि प्रश्न उठाएका छन्। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको तपाईँले पनि समात भनेको तपाईँको सांसद रेखा शर्मालाई, रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समात्नुलाई भन्छ? उनले ओलीमाथि प्रहार गर्दै प्रश्न गरेका थिए। सायद तपाईँका लागि सुशासनको अर्थ बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समात्ने कि नसमात्ने, उनले प्रश्न गरेका थिए। महानगर प्रमुख बालेन्द्रको आइतबारको पोस्ट मंगलबारसम्म आइपुग्दा फेसबुकबाट हटिसकेको छ। कतिपयले एमालेका कार्यकर्ता र सामाजिक सञ्जाल प्रयोगकर्ताले तीव्र आलोचना गरेपछि बालेन्द्र आफैले स्टाटस फेसबुकबाट मेटाएको बताएका थिए। तर बालेन्द्रको सचिवालयले भने प्रयोगकर्ताले फेसबुकलाई रिपोर्ट गरेपछि उक्त स्टाटस मेटिएको बताइएको छ। धेरै रिपोर्ट भएर डिलिट भयो, आफै हटाउने भए त अरूतिर पनि हट्थ्यो होला नि, फेरि अरू स्टाटसहरू त हटेका छैनन्, उनको सचिवालयले भनेको थियो। हटाइएको स्टाटस रिकभरका लागि फेसबुकको कार्यालयसँग कुराकानी भइरहेको छ, उनीहरूले भनेका थिए। यसै सन्दर्भमा बालेन्द्रले अर्को पोस्ट गर्दै भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। चुनाव अघि नै एमाले कार्यकर्तासँग तिक्तता। स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदका उम्मेद्वार केशव स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहप्रति अराजनैतिक टिप्पणी गरेका थिए। चुनावी प्रचारका क्रममा 2079 वैशाख 18 गते स्थापितले बालेन्द्रलाई फुच्चे र अन्तर्राष्ट्रिय ठगको संज्ञा दिन पुगेका थिए। एमाले नेता स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन्द्रप्रति जातीय पहिचान लुकाएको समेत टिप्पणी गरेका थिए। एउटा फुच्चे भन्ने बालेन्द्र शाह रहेछ, ऊ त अन्तर्राष्ट्रिय ठग रहेछ, म काठमाडौँमा जन्मेको पहाडिया ठकुरी भन्छ क्या बालेन्द्र शाह। हिजो के कुरा खुल्यो भने ऊ त यहाँको शाह नै रहेनछ, मधेसतिरको शाह रहेछ।
एमाले नेता स्थापितले भनेका थिए। चुनावी प्रचारका क्रममा अराजनैतिक टिप्पणी गरेपछि बालेन्द्र समर्थकहरूले अनेक प्रकारका मिम बनाएर सामाजिक सञ्जालमा स्थापितलाई खराब पात्रका रूपमा चित्रण गर्न भएभरको बल लगाएका थिए। चुनावअघि खासै चर्चामा नरहेका बालेन्द्र स्थानीय तह निर्वाचनमा 61,767 मतका साथ काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित भएका थिए। ओलीमाथि आक्रामक बालेन्द्र किन त? निर्वाचन नजित्दै ओली निवास बालुवाटार पुगेर महानगरको विकास लगायतका विषयमा सुझाव मागेका बालेन्द्र पछिल्लो समय किन प्रधानमन्त्री ओलीप्रति आक्रामक हुँदै गए? यस विषयमा राखिएको जिज्ञासामा उनको सचिवालय बोल्न मानेको छैन। यद्यपि बालेन्द्र आक्रामक हुनुको कारण जान्न गिरिबन्धुको जग्गाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलासम्म पुग्नुपर्ने हुन्छ। सर्वोच्चले फैसला गरेपछि बालेन्द्रले गत वैशाख 30मा महानगरका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याललाई धन्यवाद दिँदै स्टाटस लेखेपछि ओलीसँगको सम्बन्ध चिसिन सुरु भएको हो। झापास्थित गिरिबन्धुको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। बालेन्द्रले अर्यालको तस्बिरसहित फेसबुकमा लेखेका थिए। बालेन्द्रको सचिवालय स्रोतले यहीँबाट एमाले अध्यक्ष ओलीसँगको सम्बन्धमा दरार आउन सुरु भएको विश्लेषण गरेको छ। पछिल्लो समय प्रदेशसभा सदस्य रेखा शर्माले एक बालिकाको श्रम शोषण गरेको घटनासम्म पुग्दा सम्बन्ध छरपष्ट भएको उनको भनाइरहेको छ। मेयर साहबले दलका अन्य शीर्ष नेताभन्दा बढी भेटेकोमा प्रधानमन्त्री ओली पर्नुहुन्छ। गिरिबन्धुको फैसलापछि आफ्ना कानुनी सल्लाहकारले लडेको कानुनी लडाईँ जितेको खुसीमा उहाँले स्टाटस लेख्नुभयो, सचिवालय स्रोतले भन्यो। त्यसपछि एमालेका मान्छेहरूबाट प्रेसर आउन सुरु भएको हो। त्यसपछिका घटनाक्रमले सम्बन्ध थप चिसिँदै गयो। न्यू रोडको बाटो, सुकुम्बासी, नदी किनाराको जमिनबारे अदालतको आदेश आदि आदिमा देखिएकै छ। कसैलाई टेर्दैनन् बालेन्द्र। त्यसो त बालेन्द्र शाहले प्रधानमन्त्री ओलीलाई मात्र होइन, यसअघिका प्रधानमन्त्री र मन्त्रीहरूलाई टेर्ने गरेका थिएनन्। प्रचण्ड प्रधानमन्त्री रहेका बेला ललितपुर महानगरमा आयोजित कार्यक्रममा बालेन्द्रले प्रधानमन्त्रीबाट चाहने हो भने बागमतीको सुकुम्बासी समस्या र तिनकुने कोटेश्वरको जग्गा प्रकरण 5 मिनटमा समाधान हुने बताएका थिए। आफूले बोलेर प्रधानमन्त्रीको कुरा नसुनी हिँडेपछि प्रचण्डले असन्तुष्टि पुग्दै अरूको कुरा सुन्ने धैर्यता हुनुपर्ने बताएका थिए। त्यसै गरी उनले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि चुनौती दिएका थिए। उनले सिंहदरबारमा आगो लगाउनेदेखि लिएर सिंहदरबारको फोहोर नउठाउने समेत चेतावनी दिइसकेका छन्। दर्शकवृन्द, बालेन्द्र शाहको यो कडा अभिव्यक्ति तपाईँलाई कस्तो लाग्छ? यस विषयमा तपाईँको धारणा के छ? कृपया तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। घटेर 5,93,000 पुगेका छन्। यो समाचार तयार पार्दासम्म 5,93,000 फलोवर्स रहेकोमा फलोवर्स घट्ने क्रम जारी छ। अभियान चलेको 24 घण्टा बित्न नपाउँदै ओलीको फलोवर्स 69,000ले घटेका हुन्। बालेन।